तपाईहरुको स्पेशल फिडब्याक मैले लाइभ क्लास गरिसके। अब जो जो लाइभमा आउनु भएको थिएन उहाँहरू र जो जो साथी मेरो ग्रुपमा जोइन हुनु भएको छैन उहाँहरूको लागि। र फेरि मैले के भने तपाईहरुको एउटा सब्स्क्राइबले मेरो उत्साह बढाउँछ, हुन्छ भने गरिदिनु होला, गर्नु नहुने त्यही पनि ठिकै छ, पछि गर्नु। सरी, यहाँ हेर्नुस्, फर्स्ट क्वेसन थियो कि एउटा पाइप छ, म थोरै थोरै सम्झाइदिउँ। यो फर्स्ट क्वेसन थोरै सम्झाइदिउँ। एउटा पाइप छ जुन 12 घण्टामा फिल गर्छ, भर्छ है, यो पुरा गर्छ ल। अनि एउटा 18 आवर्समा घटाउँछ, मतलब खाली गर्छ, इम्पिटी। यो फुल गर्छ एउटा पाइप, फर्स्ट पाइप 12 घण्टामा 12 आवर्स, र यो एउटा अर्को पाइप 18 घण्टामा के गर्छ, खाली गर्छ। First pipe can fill a tank in 12 hours. एउटा पाइप त एउटा एक घण्टामा कति फुल गर्न पाइयो त 1/12 पार्ट्स हैन। अनि सेकेन्ड पाइप के गर्दैछ, खाली गर्दैछ, कति, 18 घण्टामा। हस्, अनि 18 घण्टामा खाली गर्दैछ भने यो 18 घण्टामा खाली हुँदै गर्दैछ भने एक घण्टामा कति खाली गरौँ, 1/18 पार्ट्स। हस्, अब नेक्स्ट गरौँ। Now according to question, क्वेसनमा के भनेको छ कि एक घण्टामा हैन, कति घण्टामा त्यो ट्याङ्की फुल भइहाल्छ त। हेर्नुस्, यसमा अर्को कुरा पनि सोध्न सक्थ्यो, जब 18 घण्टामा फुल गर्छ एउटा, 12 घण्टामा खाली गर्छ भने त्यति बेला खाली पुरा फुल भएको भरेको ट्याङ्की तपाईँलाई दिन्थ्यो, अनि तपाईँले खाली हुने टाइम निकाल्नु पर्थ्यो है, लेख्नु पर्थ्यो, टाइम त त्यतिकै निस्किन्थ्यो। अब यतिमा यो किनकि यो 1/12 सानो हो, यो ठुलो हो, यसको भ्यालु ठुलो आयो। अनि 1/8 18 यसको भ्यालु पोइन्टमा निकाल्नुहुन्छ डेसिमलमा भने सानो निस्किन्छ। त ठुलोबाट सानो घटाउँदा के आयो, एक घन्टामा भर्ने। जहिले पनि भन्दैछु जे निकाल्नु पर्ने त्यो राइट साइडमा, युनिटरी मेथड हो। 33, अब यो एलसिएम लिए, यो दुइटैको के हुन्छ, एलसिएम 36, यो माथिको 1 इन्टु यो 2ले 12ले डिभाइड दिँदा 36 अनि 3 आयो। त्यसपछि यो 1 यता इन्टु 18ले डिभाइड दिँदा 2 आयो। यो पार्ट्स यति can be fill in 1 hour, एक आवरमा। यसलाई सोल्युसन गर्दा 3बाट 2 गयो 1, अनि यति can be fill in 1 hour. Whole part, एक पार्ट भनेको होल पार्ट भएन, होल पार्ट, होल ट्याङ्की, होल पार्ट अफ ट्याङ्की लेख्दा नि हुन्थ्यो। Whole parts of tank can be filled in 1। अब 1 माथि छ अनि यो 36 यता मल्टिपलमा आयो भने यो हेराउनु पर्छ है, यो हेराइदिनुस्, युनिटरी मेथड हो, त्यही भएर हेराइदिनुस्। अनि 36 hours, hence whole parts of ट्याङ्की can be filled in 36 hours, यहाँ तल लेखिदिनुस्। हस्, नेक्स्ट, अब नेक्स्ट 2 नम्बरको क्वेसन थियो फ्रिक्वेन्सी टेबल। अब यो यस्तो छ, यसमा मिन पनि भनेको छैन, मेडियन पनि, त मिड भ्यालु यति भयो, फ्रिक्वेन्सी यो दिएको छ, एफएम हामीलाई चाहियो, एफएम चाहियो, यो एफएम मल्टिप्लाई गरेर यति आयो। हस्, अनि टोटल जोडा 920 आयो। हामीलाई सिएफ पनि चाहियो किनकि मेडियन पनि भनेको थियो। हस्, अनि नेक्स्ट गर्दाखेरि मेडियन कुन क्लासमा लाइज पर्छ, त्यहाँदेखि 15 भन्दा माथि छ भने त्यसमा। अनि यो मैले किन यति ठुलो हेलाएँ, किनकि यहीँ यल प्लस यस्तै गरिदिनुहुन्छ कि यस्तो होइन कि यस्तो होइन, यो यल लेख्नुहोस् यहाँ, यलको सामने सामने यो प्लसको सामने सामने लाइन हुनु पर्यो। अब यो 15 भन्दा माथि कुन टेबलमा छ त हेर्नुहोस्, 15 भन्दा माथि कुन टेबलमा छ, यो 15 भन्दा माथि सिएफमा हेर्नु भने 25, यसको अगाडिको सिएफ ल्यायो 12, अनि लोवर क्लास ल्यायो हामी कति 30, र ग्याप कति छ, हाइट कति छ, 10 10को डिफरेन्स छ है, त्यही लिए यहाँ 10को डिफरेन्स, 30 लोवर क्लास अनि 13 चाहिँ सिएफ र 12 फ्रिक्वेन्सी, अनि यो यसमा पुट गर्दाखेरि जति आउँछ त्यति, अनि हेन्स गरेर लेख्नु होला। हस्, तपाईँहरू किन यति फास्ट गर्दैछु, अहिले अनलाइन क्लासको यस्तो अवस्था आइसकेको छ कि एक घन्टाको पनि तपाईँ भिडियो दिनुभयो भने एक त बोरिङ हुन्छ होइन, टिचिङ लाइन लगभग बोरिङ नै हुन्छ जस्तो, अनि उसमा पनि म्याथ सबैको समझमा आउँदैन, सबै टिचरले सम्झाउन पनि सक्दैन, आफू म बनाउन सक्छु, अरूलाई सम्झाउन गाह्रो हुन्छ, कसैले अरूलाई सम्झाउनलाई यति इन्ट्रेस्टिङ बनाएर बनाउन सक्दैन। अब यो सानो बच्चा लेभल बाबु नानी भनेर पनि त्यो होइन जोक्स भनेर पनि भन्न सकिँदैन, किनकि यहाँ कसैको टाइम हुन्छ।
कोही हुन्छ पिक लेभलको स्पिडमा। अनि उनीहरू होइन सर बकवासको कुरा नगर्नु, मोटिभेसन दिनु पर्दैन, I am already motivated. उहाँहरूको लागि अलिक फास्टै गर्दा राम्रो, 10वटा क्वेसन 10 मिनटमै गरिदियो भने झन् राम्रो। थ्रीको here three माथि छ, here यसरी दिनु, कमा लेख्नु। यहाँ मार्क प्राइस दिएको थियो यति, मतलब यतिमा सोल्ड गरेको, An article is sold भनेको थियो एन्ड गिभेन डिस्काउन्ट यति, मार्क प्राइस यति छ भनेर अनि सोल्ड गरेको थियो 12% डिस्काउन्ट दिएर सेलिङ प्राइस आयो घटाएर 1320। अब आएन भने यो जो पज गर्नु त्यसपछि गर्नु। अनि यो कुन आधार हुन्छ त, एमपीमा जहिले पनि डिस्काउन्ट दिइन्छ है, एमपीमा के हुन्छ डिस्काउन्ट दिइन्छ। हस्, एमपीमा डिस्काउन्ट दिएर एसपी आउँछ। एसपी कसरी आउँछ अर्को तरिकाले, सिएफमा सिपीमा मतलब कोस्ट प्राइसमा किनेको मूल्यमा प्रोफिट भयो भने प्लस गरेर एसपी आउँछ, होइन भने लस छ भने माइनस गरेर एसपी आउँछ। एसपीमा भ्याट पर्सेन्टेज अफ एसपी, यसैमा एसपीको भ्याट जोडियो भने एसपी विथ भ्याट आउँछ। हस्, नेक्स्ट गरौँ। अब कोस्ट प्राइस दिएको थियो 1200। अनि यहाँ हेर्नुहोस्, यो हेराउनु पर्ने, Since SP is greater than CP there is profit, therefore there is profit. Profit percentage is equal to SP minus CP divide by CP हैन, CP into 100%। अब SP थियो 1320 माइनस यो गर्दाखेरि 1220, 120 आयो, 120 मा यसले डिभाइड गर्दा 10% आउँछ हैन एन्सर। ल हेन्स गरेर hence there is profit 10% लेख्नुहोस्। हस्, required profit percentage equal to 10% लेख्दा नि भयो। इनिसियल भ्यालु दिएको डिप्रिसिएसनको इजी थियो र डिप्रिसिएट गर्दैछ 8%ले, 15%ले, टाइम 2 इयर्स थियो। अनि भ्यालु आफ्टर 2 इयर्स कति हुन्छ, भी यो फर्मुला छ हैन, यो डाइरेक्टै गर्दा नि भयो, योले मैले जनाइदिएँ। यहाँ डाइरेक्टै गर्दा नि solve VT is equal to यो 100, यो 1 लाख 1 माइनस 15 बाई 100, यसलाई डाइरेक्टै गर्न पनि तपाईँले पाउनुभयो 85 बाई 100 एक स्क्वायर इन्टु यति। अब यो 85को स्क्वायर कसरी गरेँ, 5को स्क्वायर गर्नु 25, अनि 8को एकभन्दा एक माथि छ, जुन 8 भन्दा यो यहाँ जुन नम्बर छ त्यसको एक माथिबाट मल्टिप्लाई गर्नु त 9 8 72, यसै गरेर स्क्वायर निकाले। कुनै क्यालकुलेटर युज गरेको छैन, जति पनि सोल्भ गरेँ नि कुनै पनि क्यालकुलेटर युज गरेको छैन है, कुनै पनि क्यालकुलेटर युज गरेको छैन। तपाईँ पनि गर्दै जानुभयो भने योभन्दा पनि फास्ट गर्न सक्नुहुन्छ। अब यो चारवटा जिरो, यो 100को स्क्वायर चारवटा जिरो भयो, चारवटा जिरो क्यान्सल, एउटा जिरो आयो, कतिमा 72 2 50 आउँछ। हेन्स आरएस 72 2 50 उसको अहिले 2 इयर्स पछिको त्यो है। Thank you, धन्यवाद। हुन्छ भने सब्सक्राइब गरिदिनु होला।